प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। सदा जसरी नै आज फेरि पनि म तपाईँको माझमा परमेश्वरको वचन लिएर आएको छु। मलाई विश्वास छ आजको दिनसम्म तपाईँ प्रभुको अनुग्रहमा बढ्दै बढ्दै उहाँको अगुवाईमा जिरहनु भएको छ। आजको विषय छ स्वर्ग जान के गर्नुपर्छ, कसरी मानिसहरू स्वर्ग पुग्न सक्छन् अनि कस्ता व्यक्तिहरू चाहिँ त्यो स्वर्गीय राज्यमा सहभागी हुन सक्छन्। के येशूलाई प्रभु प्रभु भन्नेहरू सबैजना स्वर्गको राज्यमा जान पाउँछन्? अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। धेरैजना मानिसहरूलाई सोध्यो भने तपाईँ मृत्युपछि कहाँ जानुहुन्छ, तपाईँको गन्तव्य स्थान चाहिँ कहाँ हुन्छ त भन्ने प्रश्न गरियो भने उनीहरूले भन्ने गर्छन् हामी स्वर्गमा जान्छौँ। धेरैजनाको इच्छा अनि चाहना पनि त्यही हुन्छ। माटोको शरीर माटोमा मिल्छ, तर यो आत्मा कहिले पनि मर्दैन, यो अमर रहन्छन्, यो आत्मा चाहिँ स्वर्ग जानुपर्छ। मानिसहरू स्वर्ग जानका लागि कोही चाहिँ धर्म कर्म गर्न रुचाउँछन्, कोही पाठ पूजाहरू गर्न रुचाउँछन्, कोही दान दक्षिणा दिएर असल कामहरू गरेर स्वर्ग जान मन पराउँछन्। अनि पृथ्वीमा मानिसहरूले यस्ता किसिमको कार्यहरू धेरैले गर्दछन्। तर बाइबलले के भन्छ कि धर्म कर्म गर्दैमा, दान दक्षिणा दिँदैमा, असल कार्यहरू गर्दैमा, समाजसेवी बन्दैमा के स्वर्ग पुगिन्छ त? कसरी स्वर्ग पुगिन्छ अनि कसबाट चाहिँ मानिसहरू स्वर्ग पुग्न सक्छन् त? यो प्रश्न पनि महत्त्वपूर्ण छ। कसरी स्वर्ग जाने, स्वर्ग जानलाई के गर्नुपर्छ भन्दा पनि पहिला चाहिँ स्वर्ग के हो हामीले जान्नुपर्ने हुन्छ। स्वर्ग चाहिँ के हो त वास्तवमा? स्वर्ग चाहिँ सारा सृष्टिको मालिक यहोवा परमप्रभु परमेश्वरको वासस्थान हो, जहाँ चाहिँ परमप्रभु परमेश्वर बस्नुहुन्छ। जुन स्वर्ग चाहिँ उहाँले बनाउनु भएको हो, त्यो स्वर्गमा परमेश्वरबाट हामीलाई अनन्तको त्यो भवन मिल्नेछ जुन परमेश्वरले बनाउनु भएको हो। यो मानिसहरूको लागि तयार पारिएको एउटा स्थान पनि हो। यूहन्ना 14:2 अनुसार स्वर्ग जान अब हामीले के गर्नुपर्छ त? त्यो परमेश्वरको वासस्थान जहाँ चाहिँ उहाँले मानिसहरूको लागि वास गर्नलाई त्यो अनन्तको भवन पनि निर्माण गर्नुभएको छ। अनि त्यो ठाउँमा जानका लागि चाहिँ हामीले के गर्नुपर्छ त? तपाईँ र मैले गरेको दान धर्म कर्मले चाहिँ हामीलाई स्वर्ग लान सक्दैन। स्वर्ग जानको लागि चाहिँ विशेष गरी स्वर्गबाट पृथ्वीमा आएको त्यो व्यक्तिलाई चिन्नुपर्छ। जबसम्म मानिसले त्यो व्यक्तिलाई चिन्न सक्दैन, जबसम्म त्यो स्वर्गबाट ओर्लिआएको त्यो व्यक्तिलाई मानिसहरूले चिन्दैन, तबसम्म जति नै तपाईँले धर्म कर्म गरे पनि, दान व्रत गरे पनि मानिसहरू चाहिँ अन्यलमै रहन्छन्। कतिले भन्छन् स्वर्गबाट आउने व्यक्ति त को हो त, हामीलाई पनि बता, हामी पनि त्यसलाई चिनौँ। यूहन्ना 6 अध्यायको 41 देखि 42 तपाईँले पढ्नु भने थाहा पाउनुहुन्छ। अनि त्यो पद अनुसार चाहिँ स्वर्गबाट ओर्ली आउने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो सबैलाई अनन्त जीवन दिन मानिसको रूपमा आउनुभयो, तर मानिसहरूले स्वीकार गर्न सकेनन्। तर जतिले स्वीकार गरे तिनीहरूले चाहिँ परमेश्वरका सन्तान हुने अधिकार पाएका छन्। अर्थात् जतिले येशूलाई विश्वास गरे तिनीहरू स्वर्गका नागरिक भएका छन्। तपाईँले बाइबलमा फिलिपी 3 अध्यायको 20 पद निकाल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गर्नुहुन्छ। यो खण्डले हामीलाई बताउँदछ कि उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि हामी चाहिँ उहाँको आगमनको प्रतीक्षा गरिरहेका छौँ। उहाँले चाहिँ हामीलाई हाम्रो यो हीन शरीरलाई, मरिजाने शरीरलाई चाहिँ फेरि परिवर्तन गरेर उहाँको जस्तै महिमायुक्त शरीर बनाउनुहुनेछ। अनि यो शरीर चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। अर्थात् हामी चाहिँ स्वर्गको राज्यको भागीदारीहरू हौँ, किनभने हाम्रो नागरिकता स्वर्गमा छ। त्यो नागरिकता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई आज तपाईँ र मैले विश्वास गरेका छौँ। कतिले भन्ने गर्छन्, ल स्वर्गको बाटो हामीलाई पनि देखा, म पनि जान्छु। प्रिय मित्र, यदि तपाईँ स्वर्ग जाने नै हो भने, स्वर्ग जाने बाटो चिन्ने नै हो भने, त्यो बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
यूहन्ना 14:6। तपाईले येशूलाई गुरु मान्नुहोस्, भगवान मान्नुहोस्, परमेश्वर भन्नुहोस्, तर येशूलाई प्रभु प्रभु भन्ने सबैजना त्यो स्वर्गको राज्यमा भागीदार कदापि पनि बन्न सक्दैन। होला तिनीहरूले रोगी बिरामी निको पारे होला येशूको नाउँमा, होला तिनीहरूले येशूको नाउँमा भूत आत्माहरू निकाले होला, तिनीहरूले येशूको नाउँमा अगमबाणी बोले होला, तिनीहरूले चिन्ह चमत्कारहरू धेरै गरे होला, तर येशूको वचन पालन गर्दैन भने त्यस्ता व्यक्तिहरू चाहिँ नरकमा फालिन्छन्। प्रिय मित्र, नरकमा चाहिँ येशूको वचन नमान्नेहरू फालिन्छन्। ती व्यक्तिहरू गलाती 5:19-21 सम्म तपाईले पढ्नु भने थाहा पाउनुहुन्छ। अनि एफिसी 4 अध्यायको 25-32, प्रकाश 22:15 पद तपाईले पढ्नु भने थाहा पाउनुहुन्छ। ती व्यक्तिहरू चाहिँ नरकमा फालिन्छन् जसले परमेश्वरको वचनलाई पालन गरेनन्। अनि ती पालन नगर्ने व्यक्तिहरूको स्वभाव चाहिँ कस्तो कस्तो छ भन्ने कुरा यी पदहरूमा स्पष्ट बताइएको छ। येशूको वचन पालन गर्नु भनेको चाहिँ प्रिय मित्र त्यो व्यभिचारी जीवनलाई त्याग्नु हो, अपवित्रताको त्यो जीवनलाई जिउन छोड्नु हो, मूर्ति पूजा तन्त्र मन्त्रबाट अलग रहनु हो, अश्लीलता पियक्कटपनहरूबाट तपाईँ टाढा रहनु हो, अनि शान्ति आनन्दमा येशूको महिमा गर्नु हो। सबैसँग शान्तिमा बस्ने अनि जिउने त्यो प्रेममा अघि बढ्ने जीवन हो। सेवा सङ्गतिमा निरन्तर अघि बढ्ने जीवन हो। बाइबल पढेर परमेश्वरको वचनमा हिँड्ने अनि जिउने जीवन हो। प्रभुको राज्य विस्तार गर्ने जीवन हो। एकले अर्कालाई सहयोग गर्ने जीवन हो। प्रिय मित्र, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने जीवन हो। येशूमा चाहिँ प्रभु भनेर कुद्ने अनि उहाँको वचन अनुसार चाहिँ नजिउनु भनेको चाहिँ त्यो बालुवामाथि घर बनाउने व्यक्ति जस्तै हो। प्रिय मित्र, ठुलो बाढी आयो, त्यसको जग सही ठाउँमा नपरेको कारणले गर्दाखेरि त्यो घर नै बगाएर लग्यो। तर येशूलाई प्रभु भनेर उहाँको वचनमा जिउनु भनेको चाहिँ नि प्रिय मित्र, त्यो चट्टानमाथि घर बनाउने व्यक्ति जस्तो हो। ठुलो बाढी आयो, हुरी बतास आयो, तर त्यो चट्टान जस्तै अटल भएर त्यो घर त्यहीँ रहिरह्यो। त्यो बाढी पहिरोले त्यसलाई केही पनि गर्न सकेन। अनि त्यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय मित्र, जब तपाईले येशूमा विश्वास गर्नुहुन्छ, तपाईको जीवनमा अनेक प्रकारको खेदो, सतावट, निन्दा, बाधाहरू दुष्ट आत्माले ल्याउन सक्छ। तर तपाई त्यो समयमा येशूको वचनमा अडिग भएर अघि बढ्नुभयो भने अवश्य पनि तपाई येशूको सुरक्षामा रहनुहुन्छ अनि प्रभुको अनुग्रहमा तपाई रमाउन पाउनुहुन्छ र प्रभुको वचनमा तपाई अगाडि बढेर विश्वासलाई दिगो बनाएर, विश्वासलाई स्थिर बनाएर उहाँको सेवामा, उहाँको आशिषमा अगाडि बढ्न पाउन सक्नुहुन्छ। किनकि प्रभु येशू चाहिँ स्वर्गबाट यो संसारमा हरेक मानिसहरूलाई त्यो पापको बन्धनबाट छुटकारा दिन आउनुभएको हो। त्यति मात्र होइन प्रिय मित्र, येशूमा विश्वास गर्ने हरेकलाई अनन्त जीवन दिन प्रभु येशू ख्रीष्ट आउनुभएको हो। यो जीवन तपाईँको, तपाईँले के चाहनुहुन्छ यो सोच्ने बेला आएको छ। किनकि हाम्रो गन्तव्य चाहिँ यस पृथ्वीमा मात्र होइन, स्वर्गको हाम्रो गन्तव्य। हामी त्यहाँका बासिन्दाहरू हौँ। अनि त्यहाँ यदि तपाईँ अनन्तसम्म रहन चाहनुहुन्छ भने, परमेश्वरको साथमा सङ्गति गर्न चाहनुहुन्छ भने, परमेश्वरसँग रमाहट गर्न चाहनुहुन्छ भने त्यो अनन्तको राज्यमा जानका लागि चाहिँ तपाईँले येशूमा विश्वास गर्नुपर्ने हुन्छ। आफ्नो पापलाई स्वीकार गरेर उहाँमा तपाईँले ग्रहण गर्नुपर्ने हुन्छ। तपाईँलाई येशूले सबै पापबाट क्षमा दिई त्यो उहाँको त्यो स्वर्गीय राज्यमा लान चाहनुहुन्छ। तपाईँ के चाहनुहुन्छ? त्यो उहाँको राज्य चाहिँ अनन्तको राज्य हो प्रिय मित्र, कहिले पनि नसकिने राज्य, कहिले पनि अन्त नहुने राज्य हो। यो पृथ्वी त आगोद्वारा नष्ट गरिनेछ। बाइबलले हामीलाई स्पष्ट बताउँछ, परमेश्वरले यो पृथ्वीलाई आगोद्वारा नष्ट गर्नुहुनेछ। हाम्रो राज्य चाहिँ स्वर्ग हो, त्यहाँका हामी अनन्तका बासिन्दाहरू हौँ। तर यदि उहाँमा हामी जिउँदैनौँ भने, उहाँको वचनमा हिँड्दैनौँ भने त्यो अनन्तको नरकमा फालिन्छ प्रिय मित्र, जहाँ सधैँ दारा किटाइ र रुहाई मात्रै हुन्छ, जहाँ सधैँ पीडा मात्रै हुन्छ, त्यो चाहिँ अनन्तसम्मको लागि हुन्छ प्रिय मित्र। यसै कारण जसले विश्वास गर्छ, यसै कारण जसले येशूलाई विश्वास गर्छ र उहाँको वचनमा हिँड्छ नि, त्यो व्यक्ति मात्र स्वर्गमा जान पाउँछ। तपाईँ कसको वचन पालन गर्दै हुनुहुन्छ, येशूको या दुष्ट आत्माको? सोच्ने अनि आफूलाई परमेश्वरमा समर्पण गरेर अगाडि बढ्न जरुरी छ प्रिय मित्र। अब तपाईँले चिन्ता फिक्री गर्नु पर्दैन स्वर्ग जानको लागि के गर्नुपर्छ भनेर। स्वर्ग जानलाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ, किनभने स्वर्गबाट को आउनुभएछ? प्रभु येशू ख्रीष्ट ओर्लेर आउनुभएको छ। अनि नष्ट गर्नको लागि होइन, मार्नको लागि होइन, उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई त्यो पापको बन्धनहरूबाट क्षमा दिएर अनन्त जीवन दिनका लागि आउनुभएको छ। त्यो अनन्तको त्यो राज्यमा लैजानका लागि आउनुभएको छ। के तपाईँ त्यो राज्यमा जान चाहनुहुन्छ? यदि जान चाहनुहुन्छ भने प्रिय मित्र, तपाईँको धर्म कर्मले तपाईँलाई त्यो राज्यमा लान सक्दैन। जबसम्म तपाईँले येशूलाई चिन्नुहुन्न, जबसम्म तपाईँले त्यो सत्य बाटो येशूलाई तपाईँले खोज्नुहुन्न, तबसम्म तपाईँ त्यो राज्यमा जान पाउनुहुन्न।